बन्द यति सामान्य भयो कि हाम्रो नेपालमा यसलाई सार्वजनिक बिदाको रूपमा मनाइन थाल्यो। वास्तवमा बन्द भनेको विकासको बाटोमा उम्रने काँडा हो, जसले हामी हिँड्नेहरूलाई घोच्ने गर्दछ। बन्दकर्ताहरू भनेको वातावरण विशेषज्ञ हुन्। धुलो उड्छ भनेर ब्यालेन्स मिलाउनको लागि उनीहरू टायर बाल्ने गर्दछन्। उनीहरूको त्यो लगाव देखेर उनीहरू खाना पकाउन पनि टायर बाल्छन् कि जस्तो लाग्छ। एक दिन बन्दमा आफ्नो देशलाई 2 अरब घाटा लगाउँदै आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेका छन्। अब कतिसम्म सहने हो हामी जनताले पनि? पञ्चायत गएर बहुदल आयो, जनताको कष्ट जस्ताको तस्तै छ। बहुदलभित्र फेरि प्रजातन्त्र आयो भनेर नारा लगाए, तैपनि जनताको कष्ट जस्ताको तस्तै। अहिले लोकतन्त्र गणतन्त्र आयो भन्छन्, तैपनि जनताको कष्ट जस्ताको तस्तै। के हामी यही देशको नागरिक होइनौँ र? हामी के आफ्नो देशमा बस्न पनि शरणार्थी जस्तै गर्नुपर्ने? तपाईँहरूले बन्द भनेपछि घरमा बसिदिने, अब खुल्यो भनेपछि हिँडिदिन पर्ने। हामी जनता के स्वतन्त्र अधिकार छैन यो देशमा? तपाईँको इसारामा नाच्नै पर्ने हामी? कुनै राजनीतिक पार्टीमा नलागी स्वतन्त्र जीवनयापन गर्ने हामी जस्ता स्वतन्त्र नागरिक, हामी जस्ता स्वतन्त्र विद्यार्थीहरूको खोइ यो देशमा अधिकार? तपाईँहरूले कुनै माग पुरा नभए बन्द गर्नुहुन्छ, यो ठिकै हो। माग पुरा नभए सरकारलाई दबाब दिनु पनि, तर शान्तिपूर्वक गर्नुहोस् बन्द। किन सबैलाई इफेक्ट पर्ने गरी गर्नुहुन्छ? किन तोडफोड गर्नुहुन्छ? किन हानि नोक्सानी गर्नुहुन्छ? तपाईँको त्यो बन्दको कार्यक्रमले कति बालक, कति बुढाबुढीलाई प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ र देश कति प्रभाव परिरहेको छ भन्ने तपाईँले किन सोच्नुहुन्न? अनि पहिले तपाईँ विकास हुन सक्दैन नेपाल, किन विकास भइरहेको छैन भनी तपाईँले पहिले सोध्ने गर्नुहुन्छ। त्यति बेला फेरि तपाईँ भुल्नुहुन्छ त्यो बन्द, जुन बन्दको कारणले गर्दा नेपालमा त्यो प्रभाव परेर विकास हुन सकेको थिएन।